के कम्प्लेन आएछ
83 83 बाइक कहाँ छ?
ल भन्नु न पहिला, म दिएर पठाइदिउँला।
कहाँ छ अलिकति भन्नु त?
घरमै राखेको छु।
83 बाइक घरमा होइन, भर्खर कहाँ 83 83 ग्यारेजमा छ भन्नुभयो भर्खर मलाई।
अँ अँ अँ
83 83 भर्खर।
आमा, पुलिसहरू आउँदै हुन्छ।
और 50 रुपया काट ओवर एक्टिंग के।
सो हेलो एन्ड नमस्ते गाइस। सो हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। New day new video. So हिजो अस्तिको जसरी फेरि आज पनि आइसकेको छु तपाईँहरूको साथ। आजको भ्लगिङ चाहिँ मेरो अब कहाँनिरबाट स्टार्टिङ हुन्छ भन्दाखेरि तपाईँहरूलाई फाइनल्ली भन्नुपर्दा चाहिँ टौखेलमा छु म है। टौखेलबाट चाहिँ मेरो भ्लगिङ स्टार्टिङ हुन्छ। सो टौखेलबाट मेरो भ्लगिङ स्टार्टिङ हुन्छ। आजको फर्स्ट भिडियोको अब भिडियो रहेको छ, फर्स्ट भिडियोको कुरा गर्नुपर्ने हुन्छ राजकुमार थापा मगर। राजकुमार थापा मगरकोमा पुलिस किन आयो? पुलिस राजकुमारको किन साइकल पसलमै आइपुग्यो त? पुलिसले राजकुमारलाई किन खोजिरहेको छ यति धेरै? राजकुमारको किन पिछा गरिरहेको छ? हेर्नुहोस्, राजकुमारलाई बाइक लखाटी लखाटी ल्याएर राजकुमारको साइकल पसलमै आएको छ राजकुमारलाई पुलिस समाउन। किन आयो, कसरी आयो राजकुमारलाई पुलिसले समाउन भनेर तपाईँहरू पनि बुझ्न चाहनुहुन्छ भने एकचोटि पहिला यो राजकुमारको भिडियोबाट जाउँ है त हामी।
के कम्प्लेन आएछ
83 83 बाइक कहाँ छ?
ल भन्नु न पहिला, म दिएर पठाइदिउँला।
कहाँ छ अलिकति भन्नु त?
घरमै राखेको छु।
83 बाइक घरमा होइन, भर्खर कहाँ 83 83 ग्यारेजमा छ भन्नुभयो भर्खर मलाई।
अँ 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 भर्खर बनाएको हो
83 83 भर्खर ग्यारेजमा छ, बनाएर अनि कहाँ भर्खर कहाँ पुगेर आउनुभयो?
म, पेट्रोल हालेर।
त्यही बाइक लिएर आयो हुन्थ्यो नि त। अनि
ल भन्नु न, अनि के भयो? म बाइक दिएर पठाइदिन्छु क्या, ठुलो कुरो भएन।
ठुलो कुरा होइन कि तपाईँको यहाँ रिपोर्टिङ भएको छ,
हेरिदिनु, हेर्न मिल्छ? फ्राइडे रे, फ्राइडे बाइकै निकालेको छैन खै।
फ्राइडे निकाल्यो भने हेर्नु न, तपाईँको मात्र होइन, भेक्टर यो सियुजीबाट यो तपाईँको 100बाट आएको हो यो।
ल हुन्छ हुन्छ, ल हुन्छ हुन्छ, हेर्नु मिल्छ होला नि है। अँ यो त दिवसको हो।
हेर्नु दिवसको यो खोइ दिवसको ठिक छ,
अँ यो पनि दिवसको हो, यो पनि दिवसकै हो, यो पनि दिवसकै हो। यो त मेरो बाइक होइन नि,
यो कसको ठिक छ, ठिक छ, म तपाईँको देखाउँछु म।
यो मेरो होइन, दिवसको हो। अँ हुन्छ हुन्छ ल।
यो 02 यो सबै खोइ कति फोन गर्छ।
हजुर हजुर, अनि
68 73 94
एकदम एकदम हजुर। धेरै जस्तो क्रस फायर रहेछ होइन?
3 333
हजुर हजुर हजुर।
कहाँ छ भन्नु न।
यो त 1.5 वर्ष अगाडिको हो, यो नि दिवसकै हो।
खोइ कति यो किन त उ त्यो भयो छेवाङ भनेको यो फेरि
अँ हजुर। छेवाङ भने छिरिङ भाइ,
छ नम्बर छ उहाँको। यो
अर्काको उ नै नगरौँ, हाम्रो चाहिँ हेरिदिउँ न होइन सर? अँ एकदम सर एकदम।
तपाईँको पनि छ, तपाईँको पनि छ।
हजुर खै 1.5 वर्ष अगाडिको बाइकै बेचेर पोखरा पुगिसक्यो यो त।
लुकिङ ग्लास यो कहिलेको? 1.5 वर्ष अगाडि, 1.5 वर्ष भयो।
हजुर
तपाईँको अब कसरी अब उतै माथि रिपोर्टिङ भएको छ, माथि नै तपाईँले अब हाम्रो काम भने इन्भेस्टिगेसन हो।
हजुर
हामीले अब त्यो माथिबाट भएको निर्देशन तपाईँको पालना गर्ने हो।
हजुर हजुर।
त्यो विषयमा तपाईँको यो यसरी बाइक
अनि यसमा त मैले अलरेडी फाइन खाइसकेँ
ठिक छ। यो बात
हो, यसको त फाइन, यो पहिलाको भिडियो, यसको फाइन खाइसकेँ मैले।
83 प यो नम्बर प्लेट तपाईँको यही अवस्थामा किन राख्नुभयो त?
हो, यसको फाइन खाइसकेँ क्या मैले। कुन चाहिँ बगीखानाबाट निकाल्दै त्यही निकाले हो।
यो नम्बर प्लेट अनि यो यसको
अनि कुन चाहिँ windshield, looking glass, silencer, no plate holder. अनि
फ्राइडेको बाइक निकाले होइन क्या, निकाले
यो त 1-1.5 वर्ष अगाडिको भिडियोहरू रहेछ क्या।
होइन, माथिबाट रिपोर्टिङ भयो, रिपोर्टिङ गरेर तपाईँको हामीलाई पछि त्यस्तो।
त्यो त 1.5 वर्ष अगाडिको भिडियोहरू रहेछ। अनि त्यसमा त अलरेडी फाइन खाइसक्यो त हामीले त, 20,000 रुपियाँ तिरिसक्यो मैले यसको त।
ल लास्टमा कुरा के भएर रहेछ तपाईँहरूले क्लियरसँगले हेर्नुभयो होला होइन। जुन बाइक धेरै कुदायो भनेर उसलाई खास समाउनलाई खोजिरहेको रहेछ। बाइकको केसमा चाहिँ अहिले फाइनल्ली धेरैचोटि बाइक उसमा परिरहेको भएर अनि बाइक चाहिँ अहिले नेपालमा एकदमै कम सोलो राइड गर्नुपर्ने भएको हिसाबले चाहिँ उसले बाइकले चाहिँ कुदाइरहेको रहेछ। अनि त्यो चाहिँ पछि आउँदाखेरि चाहिँ उसलाई लगभग झन्डै 1-1.5 वर्ष अगाडि केसमा चाहिँ उसले समाउनु गरिरहेको चाहिँ खोजिरहेको रहेछ। उसले चाहिँ भनिसक्यो त्यो बाइक बेचेर नि हामीले कहाँ पुर्याइसक्यो, त्यही पनि अब कुन चाहिँले लैसक्यो, अर्कैलाई पास गरिसक्यो, यताउति भइसक्यो भनेर उसले भनिसकेछ। यसलाई मजाले हेरिहाल्नु भयो होला तपाईँहरूले होइन। यस्तै हो गाइज, यस्तै छ है। बिहान बिहान छिल्याक्स पारामा हामी हिँड्नुपर्ने हुन्छ। छिल्याक्स पारामा, छिल्याक्स हो कि रिल्याक्स पारा के भन्छ त्यही नै हो, जे भने नि एउटै हो कुरा, जसरी बुझे नि एउटै तरिकाले बुझिदिनु होला होइन। अर्को एउटा नयाँ गीत आएको छ, तपाईँले सुन्नुभयो कि भएन? एउटा नयाँ गीत आएको रहेछ क्या अहिले डेन्जर, अर्का टिकटकतिर ट्रेनमा जताततै चलिरहेको रहेछ है। मैले चाहिँ सुनेँ, तपाईँहरूले चाहिँ त्यो गीत सुन्नुभयो कि भएन भनेर तपाईँहरूलाई नि म सुनाउँ न त भनेर आएको है। सुन्नुभयो होला तपाईँहरूले सबैले।
सिलु पोखरेल, सिलु दिदी, सिलु दिदीलाई नचिन्ने त को नै हुनुहुन्छ र होइन? सिलु दिदी भन्ने बित्तिकै, सिलु पोखरेल भन्ने बित्तिकै नचिन्ने को छ र? आइट सिलु क्या, सिलु या तुरी सुरी सब बोल्ने दिदी क्या,
के बोले भाइ?
जे पनि बोल्ने दिदी क्या, जे पनि भन्नाले त्यही मिलाएर बुझ्नुहोस् न। उहाँको र्याप अब कस्तो होला, उहाँको र्यापलाई अब यसलाई चाहिँ अब कसरी भन्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ अब यो बाहिरतिर हुन्छ। हे त खेलाउँदा म त खेलाउँदा धुलो, म खेलाउँदा त्यो दुलो भन्ने गीत गाउनु भएको रहेछ उहाँले।
जुन बेला त खेलाउँथिस् धुलो, त्यो बेला म खेलाउँथे दुलो, खेलाउँथे दुलो।
के बोले भाइ?
अब यसलाई मैले रिप्लाई दिनुपर्ने कसरी दिन्छ त? हेर सिलु दिदी तिम्रो रहेछ, हेर कति ठुलो ठुलो, त्यतिखेर खेलाउँथेँ मैले गुल्लो, आउन त चेक गरौँ कत्रो छ तिम्रो कठपलको दुल्लो, तिम्रो कठपलको दुल्लो, तिम्रो कठपलको दुल्लो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सिलु दिदीलाई यो चाहिँ रिप्लाई ऱ्याप ब्याटल हो क्या, ब्याटल या त ब्याटलमा त भन्न पाइयो नि। त्यही भएर सिलु दिदी यो गीत सुन्दै हुनुहुन्छ भने मलाई गाली नगर्नु होला प्लिज, किनकि यतिको त हान्नै पर्ने हुन्छ। मैले ऱ्याप यतिको ऱ्याप हालेन हानेन भने चाहिँ अब चलाउनलाई धेरै गाह्रो हुन्छ होइन। त्यही भएर मैले यतिको ऱ्यापलाई चाहिँ अगाडि हान्नै पर्ने हुन्छ। तपाईँ यति सुन्दै हुनुहुन्छ नि प्लिज मलाई गाली नगर्नु होला, किनभने तपाईँले चाहिँ अब त्यो भनेर गाउन मिल्छ नि। मैले यसो यत्तिकै दिँदाखेरि खासै पच्छ होला जस्तो लाग्दैन। अब सिलुको त्यत्रो खतरा खतरा उसलाई त पचाइदिनु हुन्छ नि, मेरो सानो कुरा त पचिहाल्छ नि स्योर है। त्यही भएर सानो कुरालाई पनि पचाइदिनु, हजुर मलाई सम्झिनु, ट्याप्प खाने टक्क पचाइदिनु, कुरा यही नै हो साथी। आजकल म एकदमै सिङ्गल भएको देखेर हो कि किन हो पनि, मलाई अब ब्रेकअप भयो र यो सिङ्गल छ भनेर होला। निकिसा सुद्धा मिडियामा आएर रुन लागेको छ यार बिचरा यार। त्यति साह्रो निकी बेबी त्यति साह्रो नरोइदिए भए हुन्थ्यो क्या।
तिमीले अझ के गरेर देखाउनु पर्छ निकिसा होइन, त्यो मान्छेको अगाडि तिमीहरू कमजोर बनेर यसरी रुनु।
मन यस्तो खल्लो भएर आएको मलाई फेरि, मन यस्तो खल्लो भएर आएको मलाई फेरि। त्यो बेबीलाई आज रोइन क्या, मिडियामा आएर चाहिँ त्यो धेरै नरोइदिए भए हुन्थ्यो क्या। ए धेरै सिङ्गल छ भन्दामा धेरै नरोइदिए भइहाल्थ्यो, सिधै मलाई प्रपोज हाने भइहाल्थ्यो नि यार। तर मैले दुइटामा एउटा कुरा चाहिँ छुट्याउन नसकेको कुरा हो क्या त्यो चाहिँ। के कुरा भन्नु होला, दुइटा कुरामा एउटा कुरा छुट्याउन सकिन्छ। अब केटा हो कि केटी हो त्यो मलाई थाहा छैन होइन। अब केटा हो केटी हो क्या निकिसा, टेन्सन नगर निकिसा बेबी, म पनि सिङ्गलै छु यार अहिलेसम्म, किन तिमी टेन्सन गर्छौ? ल केही छैन, आँटो मात्र ओके भन न, एकजना हाजिर छ बेबु होइन केटा हो कि कसो? त्यही भएर मेरो ब्रेकअप चाहिँ कसरी भयो, किन ब्रेकअप भयो, के गरी भयो भनेर तपाईँहरूलाई अलिकति खुल्दुली खोज तलास लागिरह होला होइन। अब मेन चाहिँ अब त्यही हो, अहिलेको अब मेन ब्रेकअप हुनुको मुख्य कारण उद्देश्य भनेको चाहिँ के हो भने त्यही हो केटा हो, धेरै सोझो भयो भने पनि काम रहन्छ भन्ने चाहिँ यहाँबाट बुझ्नुहुन्छ तपाईँले, मेरो कुराबाट बुझ्नुहुन्छ है, अन्तबाट भन्दिनँ म, मेरो कुराबाट चाहिँ तपाईँले बुझ्नुहुन्छ। किनकि मलाई चाहिँ गर्लफ्रेन्डले टक्क भेट्न बोलायो होइन, अब आफू अलिकति सोझो पऱ्यो क्या फेरि केटा है, डेन्जर खतरै सोझो पऱ्यो होइन, टक्क भेट्न बोलायो, भेट्न बोलाउँदाखेरि अब सुरक्षा साधन बोकेर आउनै भन्ने, सुरक्षा साधन त बोकेर आउनु भनौँ होला नि त भन्ने, मेरो पालो एउटा तरबार बोकेर भेट्न जानु पऱ्यो। सुरक्षा साधन बोकेर आइदियो भने एउटा तरबार मजाले तरबार बोकेर टक्कसँग तरबार सरबार बोकेर घुम्नु गएको भेट्न, बास त्यसपछि त गर्लफ्रेन्ड त गायब छैन यार। मजा आउँछ क्या एक्लै हिँड्न चाहिँ। हे म्याकुरी यस्तो पिसाबले च्याप्यो कि पिसाब फेरिदिन्छु त केटा हो म, नहेर है कसैले। केटा ओ यार आशिका तामाङ आउला फेरि। ओइ केटा हो, आशिका तामाङ आयो, आशिका तामाङ
यहाँ पिसाब खाने ठाउँ हो यो? त्यहाँ माथि छैन पिसाब खाने ठाउँ? यहाँ मुत्ने हो?
आयो, भाग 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 भाग, आयो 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 आयो, भाग मुला भाग भाग भाग, आशिका तामाङ ओ मारिहाल्यो नि ए माकुरी। ए ल भाग्दा भाग्दै चुहिएछ यार यहाँभरि।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हेरौँ त, त्यो गना छैन तर मेरो पिसाब त गनाउँदै गनाउँदैन, यस्तो बास्ना आउँछ कि, यति मिठो बास्ना आउँछ कि, यति हर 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 मेरो पिसाबमा बेग्लै बास्ना आउँछ कि, आनन्दको मिठो बास्ना आउँछ, हर मक्क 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 क्या, एक प्रकारको छुट्टै बास्ना छ है फेरि। अन्त थाहा हुँदैन हेर्नु नि पछाडि साइड चाहिँ दामी छ। कहाँ हो तपाईँ गेस गर्नु, कहाँ आइरहेको छु म है? त्यसपछि तपाईँ आफैले गेस गर्नुपर्ने हुन्छ।
A few moments later.
Blogger जो नेपालको राइडर, सोलो राइडर भनेर चिन्नुहुन्छ होला कतिले, उहाँको नाम रहेको छ Suraksha KC, MRB and Suraksha KC best couple भनेर चिनिन्छ उहाँहरूलाई अहिले। यस्तो हेर्नु भने लगभग यतिको कपाल चाहिँ हुनुपर्छ है मेरो पनि भन्ने म पनि छु क्या, म जस्तो हजारौँ क्या, किन एउटा राम्रो चेली, राम्री छोरी, एउटा राम्रो छोरी, एउटा राम्रो बुहारी, एउटा जिम्मेवारी बुहारी र एउटा बोली वचनको मिठो भएको मान्छे। र यो मान्छेले यस्तो भिडियो, अरू भिडियो त गर्छ भन्ने थाहा थियो मलाई, यति धेरै हँसाउँछ भन्ने चाहिँ थाहा थिएन मलाई, अहिलेसम्म सोचेको थिएन होइन। तर तपाईँले त्यहाँ हेर्नु भने माको छ भने म पनि झन्डै झन्डै 15-20 मिनट त म पनि हाँसे हाँसे भएको थिएँ क्या त्यहाँनिर हेर्दाखेरि चाहिँ। तपाईँहरू नि हेर्नु भने यस्तो हाँस्छ कि, यस्तो हाँस्छ कि अब त्यो रह्यो के हो त भन्दाखेरि म भन्छु है, ल हेर्नुहोस् यहाँनिर है, उसले कि टक्क हजुरआमाले आमालाई फोन गरेर, आमा मलाई पुलिसले समायो, अब यसरी समातेर म छोड्न मान्थेँ, समाइरहेको छ, तपाईँ पुक्लुकै भर्याङमा ढलेर बेहोस हुनु भएको भनेको छु मैले, तपाईँ बेहोस हुनु है पुक्लुक्कै ढलेर भनेर भन्छ। तपाईँ उसैको बोलीबाट सुन्नुहोस् है त भिडियो।
मलाई पुलिसले समात्यो। अनि मैले त्यहाँ हजुरआमा घरमा भर्खरै भर्याङबाट लड्नु म जान पर्छ सर, चिट नकाटिदिनु भने हो, ढाँटेको। अब तिमीले नाटक गरे जस्तो गर, त्यो घरै आउँछु म चेक गर्न, नभए छोड्दिनँ भने। त्यो घरमा आउनुभन्दा म 1 मिनट अगाडि गेटनिर पुग्ने बेला फोन हान्छु, त्यो अगाडि लडे जस्तो नाटक गर है त्यो
उसको यहाँनिर चाहिँ सुन्नुपर्ने हुन्छ क्या, अरू भने त्यस्तै हो, यो पार्ट चाहिँ सुन्नुपर्ने हेर्नुपर्ने हुन्छ। ल हेरौँ है त यो पार्ट पनि।
भर्याङतिर। आमा आमा पुलिसहरू आउँदै हुन्छ।
और 50 रुपया काट ओभर एक्टिङ के।